पुरानो।
यस सार्वजनिक सुनाइका संयोजकज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावमा मेरो नमस्कार छ।
नक्सा छ, उनीहरूको नक्सा बनाउने जग्गा।
अहिले नापी कार्यालय बेलबारीमा कार्यालय प्रमुख चाहिँ नभएको अवस्था छ। अहिले म निमित्त कार्यालय प्रमुख हुँ। मैले पल्चिन खोजेको चाहिँ होइन। नापी कार्यालय बेलबारीमा रहेका श्रेष्ठ नक्साहरूको सन्दर्भमा म के अनुरोध गर्न चाहन्छु भनेदेखि राज्यले
जवाब दिने क्रम छ कि
करिब 15 देखि 20 वर्षसम्मको लागि बनाएको नक्साहरू आज
क्वेसन भइसकेको छ, जवाबको प्रक्रिया चाहिँ
55 देखि 58 वर्ष भइसकेको अवस्थामा पनि पुनः नापी गराउन नसकेको अवस्था छ।
पत्र लेखेको छ।
त्यसले गर्दाखेरि त्यो नक्सा जग्गा जमिन चाहिँ सुन भइसकेको अवस्था छ। हामीसँग मेजरमेन्ट गर्ने चाहिँ उही नुन लिएर हिँड्ने साधनले हामी नाप नक्सा गरिरहेको छौँ। यस सन्दर्भमा पटक पटक केन्द्रमा हामीले अवगत गराएकै छौँ। त्यो कुरालाई अहिलेसम्म पनि सुनवाई भएको छैन। म यस सार्वजनिक सुनवाई मार्फत हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र अब जे जति भएको जीर्ण अवस्थामा रहेको हामीसँग नक्सा, श्रेष्ठता र फिल्डबुक अहिले बेलको पत्ता जस्तो भाँचिसकेको अवस्था छ, पिटिक पिटिक भाँचिन्छ। किनभने त्यसको पनि त एउटा समय र अवधि हुँदो रहेछ। त्यो समाप्त भइसकेपछि त्यसको आयु नष्ट भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो कुरा हामीले यस कार्यक्रम मार्फत पनि फेरि म पनि सार्वजनिक गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि जे जति रहेका थिए हामीसँग अहिले मौजुदा नक्साहरू जे जस्तो अवस्थामा छन् तिनलाई अहिले अलिकति भए पनि हामीले केही समय अगाडि 2000 लाग्छ 64-65देखि हामीले चाहिँ कम्प्युटरद्वारा चाहिँ स्क्यान गरेर केही भाका नक्साहरूलाई हामीले सुरक्षित गर्ने जमर्को गरेका छौँ। अब समस्या थुप्रै नै छ। 55 अघि भन्नुभयो, नक्सा खोज्न गयो नापीमा, नक्सा नापीमा भेटिँदैन। वास्तवमा सही हो। हामी चाहिँ कस्तो भयौँ भने आमा आमा तपाईँलाई बोक्सी भन्छन्, होइन त बाबु जस्तो देख्छ त्यस्तै भन्छन् भने जस्तो हामी कुर्सीमा बस्न नसक्ने अवस्था भइसकेको छ। किनभने आयो एउटा प्रपर कर्मचारी आउँछ 2 वर्षको लागि, उसलाई फेरि अन्त सरो भएर जान्छ। त्यो बिचको पिरियडमा टोटल्ली अहिलेसम्म हिजो एउटा साबी किताब 20बाट आज हजारौँ किताब भएर गइसक्यो। खोजेर जाउँ न त कोही कम्प्लेन आयो भने त्यो 20 नम्बरसम्म पुग्न नसक्ने अवस्था छ। किनभने त्यो श्रेष्ठताहरू सम्पूर्ण छँदै छैन, नष्ट भएर गएको अवस्था छ। र पनि यो सुझाव जसले दिनुभएको छ वास्तवमा यो यथार्थ हो। नापी शाखामा गएर नापीको नक्सा दिन नसक्ने अवस्था छ। र पनि हामीले 2055 सालदेखि यता चाहिँ जे जस्तो अवस्थामा किताकाट भएको थियो त्यो नक्सालाई किताकाट अवस्थाको ट्रेस मार्फत केही श्रेष्ठहरूलाई को सहयोगद्वारा हामी उहाँहरूलाई नापी कार्यालयबाट चाहिँ किताकाट नदेखिएको नभएको कम्प्लेन परेका सुझावहरूलाई हामीले दिने प्रयत्न गरेका छौँ। त्योभन्दा अगाडिकोलाई कुनै निकायबाट लिएर आउनुहोस् भनेर उहाँहरूलाई दिएर चिठी मार्फत हामी त्यसलाई अपडेट गर्दैछौँ। समस्या छ र यसबारेमा हामीले केन्द्रीय बैठकमा पनि पटक पटक प्रश्न उठाएका छौँ। न्यूनतम भए पनि सहरीकरण नगरपालिका अति महँगी जग्गा जहाँ खण्डीकरण धुर धुरको अवस्था छ, प्लस माइनस 2 फिटसम्म फरक पर्न सक्छ है श्रीमान भनेर अदालतमा लेखेर पठाउनुपर्छ। त्यस्तो स्तरविहीन नक्साहरू प्रयोगमा अब सकिँदैन, चल्न सक्दैन। कुर्सीमा बस्नुमा सकेको मान्छेले कुर्सीमा बस्न नसक्ने अवस्था भइसकेको छ भन्ने कुरो जानकारी गराउँदा पनि अब अति सजिलो हुँदो रहेछ। विकास बजेट किन लाउने, चलिरहेछ चलाउन दिउँ भने जस्तो भइरहेछ। यस सार्वजनिक सुनवाई मार्फत म हजुरलाई जानकारी गराउन चाहन्छु। अब कर्मचारी भइसक्यो, हामीले पनि अब जानकारी गराउन सक्ने हो, यस्तो यस्तो अवस्था भएको छ भनेर भनिदिने हो। त्यसले गर्दा र पनि अब म अहिले निमित्त कार्यालय प्रमुखले को हैसियतबाट नापी कार्यालय बेलबारीमा हिजोको अवस्थाभन्दा म न्यूनतम भए पनि यसलाई अलिकति अपडेट गर्न चाहन्छु। यसको लागि मैले केही कुरा एक महिना भयो मैले कार्यालय प्रमुख निमित्त भएर चलाएको, केही जे जति अवस्था छ त्यसमा चाहिँ अलिकति भए पनि अति सरल र सुविधा हिसाबले केही कम्प्युटराइज केही कम्प्युटरहरूको विकास गरेर त्यहीँबाट चाहिँ नक्सा न्यूनतम भए पनि सेवाग्राहीले सेवा दिन सकौँ भन्ने मैले यही सार्वजनिक सुनवाई मार्फत प्रण गर्न चाहन्छु। थुप्रै सजेसन दिनुभएको छ, अझै थुप्रै सजेसनको आवश्यकता पनि म ठान्दछु। साँच्चै नै यथार्थमा।
नापी कार्यालय बेलबारीको अवस्था दयनीय छ, लगायत अन्य ठाउँमा पनि त्यस्तै छ। र यसै सार्वजनिक मार्फत के भन्न चाहन्छु भने सम्पूर्ण राजनीतिक दलका आदरणीय महानुभावहरू लगायत सम्पूर्ण बुद्धिजीवी सर्कलका साथीहरूले केन्द्रमा पहल गरेर यसलाई नापी कार्यालय मार्फत सँगसँगै लगेर यो यहाँको नक्सा, यहाँको जमिनको बारेमा केन्द्रसम्म पनि अलिकति जानकारी गराउनै पर्छ र उहाँहरूलाई यसको लागि नापी गर्नै पर्छ भन्ने कुरामा पहल गरिदिन पनि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नापी कार्यालय।